सो आज चाहिँ म यता एजुकेसन फेयरमा छु अनि म अहिले कर्टिन युनिभर्सिटीको स्टलमा छु। सो मसँग अहिले हुनुहुन्छ सर।
मेरो नाम मोइनुद्दिन, म एडमिसन अफिसर हुँ यो कर्टिन युनिभर्सिटी दुबईको।
सो मैले यहाँ चाहिँ मेनली उठाउन खोजेको चाहिँ क्रेडिट ट्रान्सफरको कुरा हो होइन। धेरै जसो स्टुडेन्टहरूले नेपालबाट बुझ्न खोज्नुभएको यही छ, दुबई आएर अनि क्रेडिट ट्रान्सफर गर्न मिल्छ मिल्दैन भनेर। अनि नेपालमा धेरै प्रचार चाहिँ एक वर्षमै क्रेडिट ट्रान्सफर भनेर पनि छ क्या, यो कुरा क्लियर गरिदिनु सर।
हाम्रो युनिभर्सिटीमा चाहिँ क्रेडिट ट्रान्सफर हुन्छ होइन, त्यसको लागि चाहिँ सर्टेन डकुमेन्ट्सहरू चाहिन्छ।
हजुर
एउटा चाहिँ हाई स्कुल लेभलको सर्टिफिकेट चाहियो, अनि त्यसपछि अब नेपालमा अथवा जुनै पनि ठाउँमा चाहिँ उहाँले एक वर्ष पढ्नु भएको छ भने चाहिँ त्यो लेभलसम्मको सर्टिफिकेट चाहियो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ अनि जे जे युनिट पढ्नु भएको चाहिँ छ होइन त्यो वर्षमा चाहिँ त्यसको डिटेल युनिट आउटलाइन चाहिन्छ होइन। अनि त्यो सबै डकुमेन्ट हामीले प्राप्त गरिसकेपछि चाहिँ हाम्रो एसेसमेन्ट टिम छ पर्थमा, उहाँहरूले चाहिँ हेर्नुहुन्छ त्यो जुन चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यहाँ कम्प्लिट गरेको क्रेडिट र हामीसँग एभाइलेबल क्रेडिटहरू यदि त्यो म्याच भयो भने चाहिँ त्यो युनिट्सहरू चाहिँ त्यो युनिट्सको चाहिँ क्रेडिट एक्जाम्सन पाउनुहुन्छ, अनि रिमेनिङ जति बाँकी भएको छ त्यति चाहिँ विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ। ठ्याक्कै चाहिँ यति क्रेडिट नै त्यो पाउनुहुन्छ भन्ने चाहिँ अहिले ग्यारेन्टी गर्न सकिँदैन होइन। त्यो चाहिँ विद्यार्थीहरूले जे पढ्नु भएको छ त्यसपछि त्यो म्याच गरिसकेपछि मात्र पछि चाहिँ भन्न सकिन्छ कि यति क्रेडिट एक्जाम्सन पाउनुभयो भनेर।
सो तपाईँहरूको कलेज अस्ट्रेलियामा पनि छ होइन? सो यहाँ पनि पढायो भने उताकै सिलेबस अनुसारै हो नि होइन? त्यही भएर चाहिँ क्रेडिट मिलेको हो कि खासमा के हो?
यो हो
उताकै सिलेबस यहाँ पनि सेम पढाइ हुने भएर ट्रान्सफर गर्नलाई केही प्रब्लम नभएको नि होइन?
हो। तपाईँको क्वेसन चाहिँ के हो? तपाईँको क्वेसन चाहिँ यो हो कि लाइक नेपालमा विद्यार्थीहरूले कुनै क्याम्पसमा पढ्दैछ ब्याचलर्स डिग्री, अनि त्यसपछि चाहिँ अब हाम्रोमा आउन खोज्नु भएको हो कि अथवा यतै नै पढेर कर्टिनमै पढेर फेरि कर्टिनको क्याम्पस जान सक्नुहुन्छ भन्ने खालको क्वेसन हो। त्यो चाहिँ अलिकति
होइन, धेरैजना चाहिँ यहीँ नै आउने, दुबईमै पढेर एक डेढ वर्ष अथवा 2 वर्षमा चाहिँ क्रेडिट ट्रान्सफर गरेर अन्त जान सक्नुहुन्छ।
ए त्यो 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 त एकदमै सहिलो छ।
त्यसको
हाम्रो युनिभर्सिटीमै पढेर भन्नाले एक वर्ष पढ्नुभयो होइन, अथवा दुईवटा ट्राइमेस्टर सकाउनु भयो, अनि त्यसपछि चाहिँ भनौँ न हाम्रो 6वटा ग्लोबल क्याम्पस छ, यहाँनिर छ होइन, दुबई छ, कोलम्बो छ, मलेसिया, सिङ्गापुर, मरिसस, अस्ट्रेलिया, त्यता जान सक्नुहुन्छ क्रेडिट ट्रान्सफर गरेर चाहिँ।
हजुर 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 ओके। सो कलेजको यो अन्डर ग्रेजुएटको नर्मल्ली एभरेज फी कति छ त्यो पनि भनिदिनुहोस् सर एकचोटि।
सो नर्मल फी चाहिँ हाम्रो प्राय सबै अन्डर ग्रेजुएट कोर्सको चाहिँ 170,100 दिरम्स हो होइन।
हजुर।
अनि खालि हाम्रो अलिकति प्राइस चाहिँ मेकानिकल इन्जिनियरिङको चाहिँ अलिकति धेरै छ। यो चाहिँ 4 वर्षको कोर्स हो, 2,43,600 दिरम्स पर्न आयो।
सो त्यो चाहिँ 3 वर्षको फी हो है?
यो मेकानिकल इन्जिनियरिङ चाहिँ 4 वर्षको कोर्स भयो, अनि अरू बाँकी कोर्सहरू चाहिँ हामीसँग चाहिँ 3 वर्षको
हजुर। अनि त्यसमा स्कलरसिप पनि पाइन्छ कि के छ?
पाइन्छ। सो त्यो विद्यार्थीहरूको ग्रेड अनुसार चाहिँ अनि त्यसपछि स्कलरसिपहरू प्रोभाइड गरिन्छ। फर एन इक्जाम्पल भनौँ न, कुनै विद्यार्थीको 85% छ भने चाहिँ उसले चाहिँ 30% स्कलरसिप पाउन सक्नुहुन्छ।
ओके।
कसैको 90% छ भने चाहिँ त्यसपछि 40%, अनि 95 एन्ड अबभ छ भने चाहिँ 50% स्कलरसिप चाहिँ पाउन सक्नुहुन्छ।
अनि यसलाई एप्लिकेसन अनलाइन भर्नु मिल्छ के छ?
अनलाइन नै भर्ने यो एप्लिकेसन हजुर।
ओके। सो नेपालबाट डाइरेक्ट कलेजको लागि अनलाइन एप्लाई गरेर आउन पाइन्छ, कुनै कन्सल्टेन्सी थ्रु पर्छ?
हो। पर्दैन, कुनै कन्सल्टेन्सी धाउनु पर्दैन होइन।
हजुर
डाइरेक्टली नै मलाई कन्ट्याक्ट गरे पनि भयो होइन।
हजुर हजुर
तपाईँलाई मैले कार्ड दिएको छु होइन, यसमा मेरो वाट्सएप नम्बर पनि छ होइन।
हजुर हजुर
अनि डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर चाहिँ गर्नुभयो भने चाहिँ अनि त्यसपछि एप्लिकेसन लिङ्कहरू चाहिँ म वेब भन्नाले हाम्रो वाट्सएपबाट पनि पठाइदिन मिल्छ, अथवा हाम्रो वेबसाइटमै छ, त्यहाँबाट डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ।
okay
त्यस्तो कुनै गाह्रो प्रोसेस छैन होइन। हामीलाई चाहिने एप्लिकेसन पठाउँदाखेरि चाहिने डकुमेन्ट भनेको चाहिँ हाई स्कुल लेभलको सर्टिफिकेट चाहियो, ग्रेड 12, अनि नेपाली विद्यार्थीहरूको लागि चाहिँ मिनिमममा 3 GPA चाहिन्छ। अनि त्यसपछि आइल्स चाहिन्छ, आइल्स अथवा पिटिई। आइल्सको लागि चाहिँ मिनिमममा ओभरअल 6, अनि त्यसपछि इच ब्यान्डमा 6 चाहिन्छ।
okay ओके
त्यति हो रिक्वायरमेन्ट। अनि त्यसपछि एप्लिकेसन आइसकेपछि चाहिँ अनि त्यसपछि हामी प्रोसेस गरेर अनि 2 देखि लिएर 3 वर्किङ डेसम्ममा अफर लेटरहरू आउँछ।
okay, thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।